हामीले यहाँको मूलभूत समस्या चाहिँ हजुर यो है भनेर कटान कोशी कटानै हो भन्ने भनेका छौँ। त्यसको अन्य समस्याहरूमा बाटोघाटोको अवस्था पनि छ, तर मेन चाहिँ हामीले बराह क्षेत्र धामले बचाउन सकिने भने यहाँ बाटो ल्याएर, यहाँ शिक्षा ल्याएर, यहाँ स्वास्थ्य ल्याएर त्यसको औचित्य छैन। पहिला यो धाम त बचाउनु पर्यो, यो क्षेत्र बचाउनु पर्यो। त्यसको लागि चाहिँ पहिला कोशी कटानै प्रमुख समस्या भएकोले गर्दाखेरि यसलाई केन्द्र सरकारको राष्ट्रिय बजेटमा पारेर यो तटबन्ध बाँधियो भने, प्राकृतिक तटबन्ध बाँधियो भने सधैँको लागि बराहक्षेत्र धामको यो अस्तित्व महिमा रहन्छ।
नमस्कार, म प्रदीप भुजेल, ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। बराहक्षेत्र धामको पर्यटन प्रवर्धनको लागि तिनै तहको सरकारले के गर्नुपर्ला तपाईँको विचारमा?
जय बराह। म परशुराम दुलाल, बराहक्षेत्र निवासी, बराहक्षेत्र धाम। मान्छेहरू आउने टुरिस्टहरू, पर्यटनहरूलाई यहाँ अड्याउने एउटा स्थानहरू बनोस्, जहाँनिर धार्मिक सङ्ग्रहालयहरू बनोस्। यहाँ रहेका यी पुराना चिजहरू, मर्मत गरिएका यी टुटेफुटेका सामग्रीहरू जुन सबैलाई चाहिँ एक ठाउँमा काहीँ त्यसरी राखियो भने त्यहाँनिर चाहिँ मान्छेहरू अडिन सक्नुहुन्छ। त्यस्तै यहाँनिर ठुला ठुला धर्मशालाहरू बनिदिनु पर्यो, बनाइदिनु पर्यो सरकारले आफ्नो तर्फबाट भए पनि। यहाँ आउँदाखेरि कमसेकम 1000-1500 जना मान्छे चाहिँ एक रातमा बास बस्न सकुन्, त्यो ठुलो तीर्थधाम हो। त्यस्तै बराह क्षेत्रलाई अब फेरि कोशी कटानले चाहिँ जहिले पनि दिक्क लागिरहेको हुन्छ। कोशी कटानको निमित्त पनि चाँडोभन्दा चाँडो पहल गरियोस्, त्यो चाहिँ पूर्ण रूपमा होइन, कहिले पनि क्षय नहुने किसिमको होस् होइन, ती टुक्रे बजेटहरूले होइन, एकमुष्ट बजेट हालेर राम्रोसँग यो बराह क्षेत्रलाई अड्याउन सकोस्, नत्र भने इतिहासमा मात्रै बराह क्षेत्र रहने स्थिति देखिँदैछ। यहाँ तलको जुन भिरको भयावह अवस्था छ त्यो कोशी कटानको अवस्था हो। त्यस्तै यहाँको हाम्रो गरुड शिला छ, त्यो गरुड शिला भगवान्लाई, विष्णु भगवान्लाई गरुडले जसरी रक्षा गरेर बस्नुभएको छ त्यस्तै गरुड शिला हो त्यहाँ रक्षा गर्ने शिला। त्यो शिला, त्यो चट्टान सधैँ नै भूक्षय भएर गिर्दै गइरहेछ, खस्किँदै गइरहेछ। त्यसलाई पनि विशेष गरी ध्यान पुर्याओस् सरकारले भन्ने हाम्रो आह्वान हो, हाम्रो आवाज हो।
नमस्कार, म किरण भण्डारी, मुख्य पुजारी बराहक्षेत्र मन्दिर। संसारमा सबै कल्याण हुनुपर्छ, संसारमा मानवीय भाइचारा सम्बन्ध हुनुपर्छ, यो कामना गर्दै बराह हुनुहोस् भन्ने बराह प्रार्थना गर्दछु। साथै सरकारले बराह क्षेत्र अत्यधिक महत्त्वपूर्ण तीर्थस्थल हो। यहाँ देखिहाल्नुभयो हजारौँ मान्छेहरू विभिन्न समस्या लिएर आइरहेको हुन्छन्। आफ्नो समस्या पत्थर मूर्ति भगवान्ले गरिरहेको हुन्छन्, आफ्नो समस्या पार भएर मुक्ति पाउन सक्छन्। र पनि राज्यले यति महत्त्वपूर्ण निकाय हुँदाहुँदै पनि हामीले आज धरतीको परिचय भनेर भन्दा प्रचार गर्दा पनि जति हुनुपर्ने विकास कमी हुन सकेको छैन। आउने भक्तजनलाई धेरै समस्याहरू छ। सर्वप्रथम त यहाँ राज्य छ, सरकार छ, र पनि यहाँ राज्य सरकार विहीन हो कि राज्य सरकारले उदासीन देखाएको हो जस्तो लाग्नु यहाँ जस्तो मान्छेलाई स्वाभाविक पनि हो। र यो किन यस्तो हुन सक्यो भन्दाखेरि राज्यमा आपसी तालमेल नहुँदा सायद मेरो विचार हुन्छ होला कि यस्तो भइरहेछ। आशा छ आउने सरकारले राम्रा राम्रा काम गर्नेछन्।
नमस्कार, म भक्तबहादुर श्रेष्ठ, बराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिको अध्यक्ष। यो बराहक्षेत्र धरतीको पहिलो तीर्थस्थल, मानव सभ्यताको सृष्टिको थलो, आदि श्राद्धभूमि, विश्व सनातन जगतको चार क्षेत्रमध्येको एक क्षेत्र यो बराहक्षेत्र धाम, पवित्र पुण्यभूमि, जहाँ एउटा विकासको, भौतिक विकासको हिसाबले हेर्ने हो भने आज बराहक्षेत्र एकदमै पछाडि छ, जो आउँदै गरेको बाटोले पनि यसलाई पहिचान दिइहाल्छ। त्यसले गर्दाखेरि यहाँ आउने भक्तजनको लागि सबैभन्दा पहिले फर्स्टमा एक नम्बरमा चाहिँ बाटोको सुधार गरिदिनुपर्छ। दुई नम्बरमा यो यति ठुलो महत्त्व भइकन पनि, यति ठुलो महत्त्व बोकेर पनि बराह क्षेत्रले चाहिँ जुन पाउनुपर्ने एउटा श्रेय पाउन सकेको छैन। र तिनै तहको सरकारले कम्तीमा पनि बराह क्षेत्रको लागि यो राष्ट्रिय लेभलमा मात्रै नभएर अन्तर्राष्ट्रिय लेभलमा पनि यसको चाहिँ प्रचार प्रसार गर्न एकदमै जरुरी छ। र त्यो सँगसँगै यो धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्र चाहिँ एकदमै उच्च जोखिममा रहेको, जुन नेपालका प्रमुख तीर्थस्थलहरू मध्येमा सबैभन्दा उच्च जोखिममा रहेको बराहक्षेत्र धाम, जो सप्तकोशीको कटानले गर्दा एकदमै विचलन र भोलि गएर चाहिँ विलय, सप्तकोशीमा विलय हुने अवस्था छ। त्यसले गर्दाखेरि बराह क्षेत्रलाई चाहिँ तिनै तहको सरकारले बराह क्षेत्र बचाउनलाई सबैभन्दा पहिले बराह क्षेत्र बचाउन चाहिँ जरुरी छ।
नमस्कार, जय धरणी जय बराह। म रवि कुमार श्रेष्ठ, बराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिको कोषाध्यक्ष। बराहक्षेत्र धाम धरतीको पहिलो तीर्थस्थल, त्यसमाथि पनि विश्व हिन्दू जगतमा प्रसिद्ध चार क्षेत्रमध्ये एक क्षेत्र बराह क्षेत्र हो। यो चाहिँ भगवान् विष्णुको तेस्रो अवतार वराह अवतारले चाहिँ विश्व हिन्दू जगतमा संसारमा परिचित छ। र यहाँको मूल समस्या अथवा यहाँको मूल जोखिम अवस्था भनेकै सप्तकोशी नदीले मन्दिर लगायत बजार बस्ती मुनि कटान गरिरहेको छ। यो चाहिँ हरेक वर्ष 4 देखि 5 मिटरसम्मको कटान भइरहेको अवस्था छ। हामीले तल बगरबाट जुन मन्दिरको बजार बस्तीदेखि मुनि बगरमा गएर यो माथिको अवस्था हेर्दाखेरि चाहिँ बराहक्षेत्र मन्दिर बजारै झुन्डीको जस्तो अवस्था देखिएको छ। मतलब त्यसले चाहिँ तपाईँको तलको सप्तकोशी नदी कटानले गर्दाखेरि बस्ती र तपाईँको बराह क्षेत्र यति महिमा बोकेको धार्मिक अस्तित्वको एउटा बराह क्षेत्र धामको अस्तित्व चाहिँ तपाईँको एकदम यो खतरा जुन कटानले जोखिम अवस्थामा पुर्याएको अवस्था छ। तलबाट हेर्दाखेरि बराह क्षेत्र मन्दिर बजार बस्ती नै, बराह क्षेत्र बजार बस्ती नै झुन्डिएको अवस्था देखिन्छ। अब यो चाहिँ दीर्घकालीन हिसाबले चाहिँ यसलाई समस्या गर्न सकेन भने अबको लगभग 5 देखि 10 वर्षभित्रमा बराह क्षेत्र मन्दिर र बराह क्षेत्र बजार बस्ती नै सप्तकोशीमा विलय हुने अवस्था देखेको छ। यो कुरा चाहिँ विशेष गरी हामी सङ्घ संस्था, यहाँ भएका सङ्घ संस्थाहरूले, स्थानीयवासीहरूले चाहिँ बारम्बार अब सम्बन्धित तपाईँको केन्द्रको मन्त्रालय, प्रदेशको मन्त्रालय र स्थानीय सरकारमा पनि डेलिगेसन गइरहेका छौँ। अब उहाँहरूले यहाँ मन्त्रीज्यूहरू आउनुहुन्छ, विशिष्ट व्यक्तिहरू आउनुहुन्छ, उहाँहरूलाई पनि हामीले जानकारी गराइरहेका छौँ। दर्शन गर्ने क्रममा उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले यहाँको मूलभूत समस्या चाहिँ हजुर यो है भनेर कटान कोशी कटानै हो भन्ने भनेका छौँ। त्यसको अन्य समस्याहरूमा बाटोघाटोको अवस्था पनि छ, तर मेन चाहिँ हामीले बराह क्षेत्र धामले बचाउन सकेन भने यहाँ बाटो ल्याएर, यहाँ शिक्षा ल्याएर, यहाँ स्वास्थ्य ल्याएर त्यसको औचित्य छैन। पहिला यो धाम त बचाउनु पऱ्यो, यो क्षेत्र बचाउनु पऱ्यो। त्यसको लागि चाहिँ पहिला कोशी कटानै प्रमुख समस्या भएकोले गर्दाखेरि यसलाई केन्द्र सरकारको राष्ट्रिय बजेटमा पारेर यो तटबन्ध बाँधियो भने, प्राकृतिक तटबन्ध बाँधियो भने सधैँको लागि बराह क्षेत्र धामको यो अस्तित्व महिमा रहन्छ। यही कुरा हो मैले राख्ने कुरा चाहिँ विशेष गरी। हस्, धन्यवाद।